हेलो, नमस्ते सबैलाई। मेरो नाम दिपेश, तपाईँहरू हेर्दै टेक्निकल च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ वान प्लसको नर्ड CE4 लाइटको अनबक्सिङ भिडियो हुन गइरहेको छ। वान प्लसको नर्ड सिरिजको कुरा गर्नुपर्दा चाहिँ यो एउटा बजेट र प्रिमियम बजेट रेन्जको फोनहरू रहेको छ। र नर्ड CE4 लाइटको कुरा गर्नुपर्दा चाहिँ यो नर्ड 4 सिरिजको सबैभन्दा लोएस्ट मोडल रहेको छ। नर्ड CE4 लाइटमा चाहिँ नेपाल मार्केटमा एउटै मात्र भेरिएन्ट लन्च भएको छ, जुन चाहिँ 8 GB RAM 256 GB variant launch भएको छ। र आज हामी यसको प्राइस एन्ड भेरिएन्टको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हाम्रो। यो रहेको छ नर्ड CE4 लाइटको बक्स, जुन तपाईँहरूले देख्नुहुन्छ एकदमै स्लिम टाइपको बक्स रहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ कि यो फोनमा चाहिँ एडेप्टर चाहिँ बक्सभित्र पाउँदैन भन्ने कुरा बाहिरबाट थाहा हुन्छ, होइन? र फोनलाई चाहिँ पहिले अनबक्स गरौँ। फोन अनबक्स गर्ने बित्तिकै हामीले फर्स्टमा एउटा ब्ल्याक कलरको पाउच पाउँछौँ। त्यसभित्र चाहिँ हामीले पाउने भनेको एउटा cable, USB to type C cable रहेको छ, जुन चाहिँ रेड कलरको केबल, सिम इजेक्टर पिन, त्यसपछि एउटा पाउँछौँ नर्डको स्टिकर पाउँछौँ, क्विक गाइड पाउँछौँ अनि सेफ्टी गाइड्सहरू पाउँछौँ। त्योभन्दा बाहेक केही पनि रहेको छैन। त्यसपछिबाट मुनिपट्टि चाहिँ हामीले फोन पाउँछौँ, जुन चाहिँ पेपरमा ऱ्याप गरिएको छ र यो मसँग भएको चाहिँ मेगा ब्लू भन्ने कलर रहेको छ। र अब सबै कुरालाई साइडमा राखेर चाहिँ अब हामी फोनतर्फ लाग्छौँ। यो रहेको छ वान प्लसको नर्ड CE4 लाइटको फोनको डिजाइन, जुन तपाईँहरूले देख्नुहुन्छ बक्सी टाइपको डिजाइन रहेको छ। र फोनलाई चाहिँ अब हामी बुट गर्छौँ। पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट पाउँछौँ, त्यसको साइडमा स्पिकर ग्रिल पाउँछौँ, प्राइमेरी माइक्रोफोन पाउँछौँ, 3.5 mm headphone jack पनि पाउँछौँ हामीले यसमा। राइट साइडपट्टि चाहिँ पावर बटन, त्यसको माथिपट्टि volume up and down button र टपमा हेर्ने भने चाहिँ अर्को स्पिकर पाउँछौँ। र लेफ्ट साइडपट्टि हेर्ने हो भने चाहिँ हामीले सिम ट्रे पाउँछौँ र यसमा चाहिँ हामीले हाइब्रिड स्लट पाउँछौँ, जुन चाहिँ एउटा सिम राख्नुभयो भने एउटा मेमोरी राख्न मिल्छ, दुईवटा सिम राख्नुभयो भने मेमोरी चाहिँ राख्न मिल्दैन। यो फोनको इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ बक्सी डिजाइनको फोन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल फिल हुन्छ हातमा लिँदाखेरि चाहिँ। धेरै ठुलो साइज त यसको छैन, त्यही पनि तपाईँको जुन बक्सी डिजाइनले गर्दाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल चाहिँ फिल हुन्छ हातमा लिँदाखेरि। र ब्याकमा चाहिँ हाम्रो यो ग्लसी डिजाइन छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, साइनिङ छ, होइन? फ्रेम हाम्रो यसको प्लास्टिक भइहाल्यो, फ्रन्टमा ग्लास बिल्ड हुन्छ यसमा चाहिँ। र यो फोनको चाहिँ बक्सी डिजाइन छ र लुक्स वाइज चाहिँ यो नर्ड CE3 light भन्दा चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। अब कुरा गरौँ यो फोनको स्पेक्सको बारेमा। र यसमा चाहिँ हामीले 6.7 इन्चको FHD प्लसको एमोलेड स्क्रिन पाउँछौँ, 120 हर्ट्सको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यसमा र 2100 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछौँ हामीले यो फोनमा। र डिस्प्लेको क्वालिटी वाइज चाहिँ नो कम्प्रोमाइज भन्न सकिन्छ हामीले। मजाको डिस्प्ले छ, राम्रो छ, ब्राइटनेस पनि मजाको छ, बाहिरको सनलाइटमा पनि मजाले यो डिस्प्ले चाहिँ भिजिबल रहेको छ। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा चाहिँ हामीले 50 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ र फ्रन्टमा चाहिँ 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। र ब्याक क्यामेराको स्पेक्स वाइज हेर्ने हो भने चाहिँ ब्याकमा हामीले अल्ट्रा वाइड चाहिँ पाउँदैनौँ र यसमा चाहिँ डेप्थ र नर्मल सेन्सर मात्र रहेको छ। र यसको जुन सेन्सर चाहिँ सोनीको LTY800 भन्ने सेन्सर रहेको छ। क्यामेरा डिपार्टमेन्ट हेर्दाखेरि चाहिँ अलिकति विक देखिन्छ, किनभने यसमा हामीले अल्ट्रा वाइड पाउँदैन, जुन कुरा राम्रो छैन। र ब्याक क्यामेराको भिडियो हेर्दाखेरि चाहिँ हामीले 1080p 30 FPS मात्र गर्न सक्छौँ र फ्रन्ट क्यामेराबाट पनि चाहिँ 1080p 30 एफपिएससम्म मात्र रेकर्ड रहेको छ। र यो फोनमा चाहिँ प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीलाई स्न्यापड्रागन 695 5G processor रहेको छ, जुन चाहिँ वान प्लसको नर्ड CE3 लाइटमा युज गरेको प्रोसेसर रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज चाहिँ यो फोन खासै इम्प्रुभमेन्ट छैन, सेम नै प्रोसेसर रहेको छ। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ अलिकति इम्प्रेसिभ छ। ब्याट्री ब्याकअप वाइज चाहिँ 5500 एमएचको ब्याट्री पाउँछ हामीले यो फोनमा चाहिँ, जुन कारणले गर्दाखेरि चाहिँ ब्याट्री ब्याकअप वाइज चाहिँ नर्ड CE3 लाइटको कम्पेयरमा चाहिँ यो अपग्रेड पनि देखिन्छ। र यसमा चाहिँ हामीले चार्जिङ स्पिड चाहिँ राम्रै पाउँछौँ, जुन चाहिँ 80 वाटको सपोर्ट गर्छ यो फोनले, तर बक्समा चाहिँ हामीले चार्जर चाहिँ पाउँदैन। तर अहिले रिसेन्टली चाहिँ 600 एड गरेर चाहिँ यसको 80 वाटको एडाप्टर चाहिँ किन्न सक्नुहुन्छ, जुनको चाहिँ वर्थ प्राइस भनेको 4400 यसको प्राइस रहेको छ। अब कुरा गरौँ यो फोनको सफ्टवेयरको। र सफ्टवेयर डिपार्टमेन्टमा वान प्लस अहिले पनि राम्रो रहेको छ। र यसपालि चाहिँ वान प्लसको नर्ड 4 सिरिजदेखि चाहिँ वान प्लसले के प्रमिस गरेको छ भन्दाखेरि चाहिँ मेजर अपग्रेड चाहिँ हामीले 3 इयर्सको पाउँछौँ, सेक्युरिटी प्याच अपग्रेड चाहिँ हामीले 4 इयर्सको पाउँछौँ। यो फोनको ड्युल स्पिकर छ, त्यो कारणले गर्दाखेरि साउन्ड क्वालिटी चाहिँ राम्रै छ। नर्ड CE3 लाइटको कम्पेरिजनमा अलिकति इम्प्रुभ भएको देखिन्छ साउन्ड क्वालिटीमा पनि। र यसमा चाहिँ हामीले जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सर्सहरू चाहिँ पाउँछौँ र यसमा यो PUBG पनि खेल्न मिल्छ, जाइरो यसले सपोर्ट चाहिँ गर्छ। तर यसको हाई सेटिङ चाहिँ छैन। स्न्यापड्रागन 695 भनेको त्यस्तो वाइल्ड गेमिङ फोन चाहिँ होइन। यो प्राइस सेगमेन्टमा इभन वान प्लसकै नर्ड CE3 अझ बेटर देखिन्छ पर्फर्मेन्स वाइज चाहिँ, किनभने त्यसमा चाहिँ स्न्यापड्रागन 782G 5G processor लागेको थियो, यसमा चाहिँ स्न्यापड्रागन 695 भन्ने प्रोसेसर लागेको छ।
पर्फर्मेन्स वाइज चाहिँ योभन्दा अझ नर्ड CE 3 नै राम्रो देखिन्छ, जुन चाहिँ रिसेन्टली प्राइस ड्रप भएर 37,000मा मार्केटमा बिकिरहेको छ। यो फोनको कलरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले तिनवटा अप्सन पाउँछ। इन्टरनेसनल मार्केटलाई हेर्ने हो भने चाहिँ एउटा रहेको छ मेगा ब्लू, जुन चाहिँ यो मेरो हातमा भएको कलर रहेको छ। अर्को रहेको छ सुपर सिल्भर, जुन चाहिँ ब्ल्याक ब्ल्याक टाइपको कलर रहेको छ। र अर्को रहेको छ अल्ट्रा अरेन्ज, जुन चाहिँ अरेन्ज टाइपको कलर रहेको छ। यो फोनको चाहिँ प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले नेपाल मार्केटमा एउटै भेरिएन्ट आउँछ, जुन चाहिँ 8 GB RAM 256 GB variant आउँछ र यसको प्राइस हेर्नु भने 41,500 प्राइस रहेको छ र विथ चार्जर तपाईँहरूलाई चाहिँ यो 42,100 कस्टिङ पर्न जान्छ। यो रहेको छ आजको हाम्रो OnePlus Nord CE 4 लाइटको अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। धन्यवाद।